दर्शकबिन नमस्कार, तपाईहरु सबैलाई सूत्र एन्टरटेनमेन्टमा म स्वागत गर्छु। म तपाईहरुकै निराजन गिरी। आज हामीहरू आएका छौँ स्टार मल र अहिले के भइरहेको छ नि, आज गाजा बाजाको पहिलो मिडिया इन्टरेक्सन भइसकेको छ र अहिले मसँग हुनुहुन्छ हाम्रो गाजा बाजाको डाइरेक्टरजी र नायक हुनुहुन्छ। तपाईहरुलाई धेरै धेरै स्वागत छ सूत्र एन्टरटेनमेन्टमा।
धन्यवाद।
धन्यवाद।
अलिकति बेखुसी देख्नु भएको छ, विवादको कुरा गर्दा गर्दा थाक्नुभयो क्या?
होइन, हामी खुसी छौँ। हामी फिल्म रिलिज हुँदैछ, हामीले अडियन्सलाई हामीले यत्रो मिहिनेत गरेर बनाएको फिल्म चाहिँ देखाउने मौका पाउँदैछौँ। बनाउन मन लाग्थ्यो बनायौँ, अब देखाउन मन लाग्थ्यो देखाउँदैछौँ, अनि रमाइलो भइरहेछ।
पहिला रमाइलो कुरा गरौँ न त है त। पहिला सुटिङको कुनै रमाइलो क्षणमा डाइरेक्टर सरबाट अलिकति गरौँ न।
एकचोटि हामी जस्तो पब्लिकमा सुट गरेको थियौँ हामी, क्यान्डिड क्याम्प गरेर, क्यामेरा कहाँ छ थाहा थिएन पब्लिकलाई, र चाहिँ दुईवटा पात्रलाई पुलिसले लखेट्ने दृश्य थियो, अनि पुलिसले लखेटिरहेको थियो होइन, अनि रियल पब्लिक आएर समातिदियो होइन, त्यो चाहिँ एकदम रमाइलो थियो होइन।
अघि भर्खर मिडिया इन्टरेक्सनमा भन्नुभयो कि तपाईँले कुनै कुनै एक्टरहरू त नन एक्टिङलाई पनि समात्नु भएको थियो होइन, समात्नु भएको थियो। अनि के कस्तो यो नन एक्टिङ भन्नाले एक्सपिरियन्स नै नभएको मान्छेलाई पनि खेलाउनु भएको कि यो मुभीमा, के हो खास?
हजुर हो, हाम्रो फिल्मको डिजाइन नै त्यस्तो थियो, जस्तो 80% फिल्ममा भएको एक्टर्सहरू चाहिँ पहिला काम नगर्नु भएको र फिल्म खेल्छु भन्ने सोच नहुनु भएको। हामी कहिलेकाहीँ स्ट्रिटमा, रेस्टुरेन्टमा हामीले कहिले त्यस्तो व्यक्तिहरू देख्यौँ जो चाहिँ हाम्रो फिल्मको लागि, क्यारेक्टरको लागि उपयुक्त हुनुहुन्छ जस्तो लाग्यो भने उहाँहरूलाई हामीले अप्रोच गरेर लिएर आएर हामी त्यसरी चाहिँ एक्ट गरायौँ।
सुशीलजीलाई कसरी आबद्ध हुनुभयो गाजा बाजामा?
मेरो होस्टेल रिटर्न्स गणेश सरले र गोविन्द सिंह सरले हेर्नु भएको रहेछ र राम्रो लागेको रहेछ उहाँलाई त्यो क्यारेक्टर होस्टेल रिटर्नमा। अनि त्यसपछि बोलाउनु भयो, अडिसन लिनुभयो गाजा बाजामा, मैले अडिसन दिएँ। त्यसपछि मलाई त्यो उहाँले भन्नुभयो हामी मुभी बनाउँदैछौँ गाजा बाजा, त्यो नाम सुन्ने बित्तिकै मलाई एक किसिमको मेरो लाइफमा चाहिँ अब मैले केही नयाँ चिज पाएँ है, गाजा बाजा फिल्म अब यो चाहिँ गर्नुपर्छ भनेर एकदमै मनदेखि खुसी लाग्यो। नाम सुन्ने बित्तिकै मलाई गर्न मन लाग्यो।
चलचित्रको नामै गाजा बाजा छ होइन? अहिले भर्खर पनि भयो मैले गाँजा खाएको पनि छु भन्नुभयो होइन, गाँजा खाँदा चाहिँ कस्तो हुँदो रहेछ?
गाँजा खाँदाखेरि रक्सी खाएको भन्दा अरू चिज खाएको भन्दा एउटा भनौँ न औषधि खाएको जस्तो हुँदो रहेछ, जुन मान्छेलाई माइग्रेट हुन्छ होइन, अनि बाहिरको हेर्दाखेरि मान्छेलाई डिप्रेसन भएको हुन्छ होइन, एन्जाइटी भएको हुन्छ, प्यारालाइसिस भएको हुन्छ, त्यो सबैको एउटा दबाई हो गाँजा।
भनेपछि यो मुभीमा पनि तपाईँले गाँजा प्रयोग गरेर सुट गर्नुभयो कि भएन? किनकि त्यस्तै रोल पनि छ तपाईँको होइन, त्यसमै डुब्न नि परेको त्यस्तो केही भएको चाहिँ छैन?
अब मैले अहिले सबै कुरा भन्दाखेरि तपाईँलाई यहाँ मजा नआउला होइन, त्यसको लागि फिल्म नै हेर्नुपर्छ।
अलिकति क्यारेक्टरको बारेमा खोलाइदिनुहोस् न।
यो क्यारेक्टर गोरे क्यारेक्टर हो होइन, काठमाडौँमा बस्ने क्यारेक्टर हो, अहिलेको यङ जेनेरेसन केटा हो, त्यति।
अब डाइरेक्टर सरलाई म विवादतर्फ आउँछु होइन, 2 वर्ष पर्खाएपछि फिल्म आउने कुरा भयो, फेरि विवादमा फस्यो, त्यो विवादको कुराकानी सही हो या गलत हो?
गलत हो नि, विवाद त हुनै भएन नि। सहज रूपमा एउटा मान्छेले काम गर्दैछ, सहज रूपमा काम गर्ने वातावरण राज्यले उपलब्ध गराइदिनुपर्छ। एउटा आर्टिस्टलाई राज्यले नै सपोर्ट गर्नुपर्छ, फ्रिडम दिनुपर्छ, किनकि संविधानमा पनि उल्लेख भएको कुरा हो कि अभिव्यक्तिको स्वतन्त्रता छ, अनि ह्युमन राइट्स पनि अब हो, र त्यहाँ पनि नेपालले गएर युएनमा हस्ताक्षर गरेर आएको कुरा हो कि नेपालमा अभिव्यक्तिको स्वतन्त्रता छ, मिडिया या कुनै पनि फर्म आर्टको फर्ममा छ भनेर भनेको कुरालाई फेरि असहज वातावरण राज्य पक्षबाटै क्रिएट हुन्छ भने त त्यो त गलत हो होइन। हामी दुःख पायौँ, हामी सफर भयौँ, उनीहरूलाई त के फरक पऱ्यो र? उनीहरूको त 2 वर्ष रोक्यो, अब फेरि आउने भयो, 2 वर्ष त हामी सफर भयौँ, त्यही भएर त्यो गलत हो, त्यो गलत हुनु हुन्थेन, भयो। अब हामी आउँदैछौँ, त्यही ठुलो कुरा हो, फिल्म देखाउन पाउँदैछौँ, त्यही रमाइलो कुरा हो।
अहिले भर्खरकै प्रेस मिटको कुरा गरौँ, तपाईँले के भन्नुभएको थियो भने सेन्सर बोर्ड नेपालमा हुनै हुँदैन भन्नुभयो, तपाईँ त्यसको अगेन्स्टमा होइन तर सेन्सर बोर्ड चाहिँ हुनु हुँदैन भन्नुभयो। अब मानिलिउँ अब सेन्सर बोर्डै नहुनुपर्नेको कारण चाहिँ किन पहिला बुझौँ त।
आर्टमा कुनै पनि आर्टको कुनै पनि फर्ममा सेन्सरसिप भन्ने कुरा भयो भने मैले कुनै पनि रचना गर्दाखेरि मैले सेन्सरलाई सोच्न पर्ने भयो क्या अब, कि मैले एउटा गुन्डाको क्यारेक्टर छ अरे अथवा एउटा एभिल क्यारेक्टर छ अरे या एउटा मर्डररको क्यारेक्टर छ भने मर्डर गर्दाखेरि त्यो मर्डरको दृश्य खिच्दाखेरि कहीँ सेन्सरले गएर यो धेरै भोइलेन्ट भयो भनेर काटिदिने हो कि, या जस्तो पात्रहरू छन् जसरी बोल्छन् उनीहरू त्यस्तै गरी मैले मेरो पात्र बोल्दाखेरि चाहिँ सेन्सरले काटिदिने हो कि भन्ने कुरा दिमागमा बोकेर काम गर्नु पऱ्यो भने त मजा आएन नि त, त्यो फ्रिडमै भएन नि त होइन। त्यही भएर सेन्सरसिप हुनु हुँदैन, आर्टको कुनै पनि फर्ममा सेन्सरसिप हुनु हुँदैन।
सेन्सर बोर्ड हुनु हुँदैन भनेको होइन, सर्टिफिकेसन बोर्ड होस्, सेन्सर बोर्ड नभएर सर्टिफिकेसन बोर्ड होस्, कसले हेर्ने कसले नहेर्ने, यति वर्षको बच्चाले हेर्न पाउने नपाउने भन्ने कुरा चाहिँ होस् भन्ने कुरा चाहिँ हाम्रो सोच हो।
तपाईँको हिसाबले चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ यो सेन्सर बोर्ड नहोस् तर कुनै वर्गको लागि सर्टिफाइड गर्ने कुनै बोर्ड चाहिँ होस् भन्ने होइन?
हो, सर्टिफिकेसन बोर्ड होस्, त्यसले चाहिँ एउटा वर्गलाई निर्धारण गरोस्, किनकि 18 वर्ष पुगिसकेको मान्छेले आफूलाई के उपयुक्त हो के उपयुक्त होइन भन्ने कुरा छुट्याउँछ। अहिले त बच्चाहरू धेरै ट्यालेन्ट भइसक्यो, 13 वर्षको 14 वर्षको बच्चाले के हेर्ने के नहेर्ने भनेर आफै युट्युब चलाएर खोजेर हेर्छ भनेपछि it's easy के इन्टरनेटको जमानामा 21औँ शताब्दीमा आएर हामीले होइन समाजलाई यो हेर्नुपर्छ यो हेर्न पर्दैन भन्ने कुरा भन्नै सक्दैनौँ होइन। तपाईँ फोन हेर्नु चाहिँ हेर्नुहोस्, तपाईँले पाउनुपर्छ, त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो भन्ने कुरा चाहिँ भइरहेको बेलामा र हेरिरहेको बेलामा अब आएर यो शब्दले यस्तो हुन्छ, यसले यस्तो हुन्छ, यो देखायो भने यस्तो हुन्छ, मर्डर गरेको दृश्य देखायो भने मर्डरर हुन्छ भन्ने कुरा चाहिँ गलत हो।
अहिले पनि फिल्म इन्डस्ट्रीमा बोर्डको कुरा सँगसँगै आउँदाखेरि धेरै हाम्रो दर्शकहरूबाट के छ नि, हामीले गाजा-बाजा चाहिँ फ्यामिलीसँग हेर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने पनि धेरै प्रश्न छ। आज नायक आफै खोलिदिनुहोस् न।
यो सबैले पाउनुपर्छ र सबैले हेर्ने फिल्म हो, किनभने अहिलेसम्मको फिल्म इन्डस्ट्रीमा आएको भन्दा केही डिफ्रेन्ट फिल्म छ, राम्रो छ, कथावस्तु छ, राम्रो छ, हेर्न पाउनुपर्छ, सबैले हेर्न पाउनुपर्छ फिल्म।
फ्यामिलीसँग हेर्नलाई के आपत्ति हुने जस्तो छैन जस्तो लाग्छ। हामीले त फ्यामिलीमा देखाउँछौँ होइन, मेरो बुवा आमाहरू सबै फेसबुकमा हुनुहुन्छ, उहाँहरू चाहिँ सबैले हेर्नु भएको छ, मेरो बहिनीहरूले एउटाले एउटालाई ट्याग गरिरहेको हुन्छ होइन। अब सबै हाम्रो फ्यामिली मेम्बर्सहरूमा त कसैलाई प्रब्लम भएन भने, अब त्यस्तो कसैलाई प्रब्लम छ आपत्ति छ भने त हामीलाई थाहा भएन होइन, हुनसक्छ कसैलाई आपत्ति होइन, कसैलाई अब भोइलेन्ट दृश्य हेर्दा आपत्ति होला, कसैलाई हरर हेर्दा आपत्ति होला होइन। त्यसो छ भने फ्यामिलीसँगै फिल्म हेर्न आउनुपर्छ भन्ने पनि होइन, जसलाई अब सहज हुन्छ उहाँहरू आउनुहुन्छ, जसलाई असहज हुनुहुन्छ उहाँहरू आउनुहुन्न, त्यति मात्रै।
यो सब आफै आफै क्रिएट गरेको चिजहरू हो कि। तपाईँ हलिउड फिल्म हेर्नुहोस् होइन, हलिउड फिल्ममा एउटा एक्टरको आमा बुवा सबै सँगै गएर उसले जुन त्यो सिन दिएको हुन्छ हेर्छन् अनि उसलाई best of luck, good luck, राम्रो छ गरेको भन्छन्। तर हामी नेपालमा जुन कलिउड छ होइन, यहाँ चाहिँ अब नहेर्नु पर्ने यो आफैले आफैले क्रिएट गरेको चिज हो कि। हामी लजाउँछौँ, लजाउनु हुँदैन, म त लजाउँदिनँ। मलाई त कुनै सिनमा नेकेड दिनुपर्ने छ भने, त्यस्तो सिन छ भने पनि होइन, कथावस्तुले माग्छ भने म दिन्छु।
भनेपछि सुशीलजी चाहिँ नेकेड सिन खेल्न पनि तयार हुन्छ भनेर हामीले सूत्रबाट एक्सक्लुसिभ गर्न सक्छौँ कि सक्दैनौँ यदि कथाले माग्छ भने?
कथाले माग्छ होइन। अब कस्तो भन्दाखेरि पहिला सुरुमा त यो क्लियर हुनु पऱ्यो कि डाइरेक्टरको कन्सेप्ट के छ होइन, उसले किन चाहिँ त्यो चाहिरहेको छ। जस्तो मान्छे नेकेड सुतिरहेछ भने होइन, त्यो क्यारेक्टर नेकेड सुत्ने क्यारेक्टर छ भने त मैले कपडा लगाएर त सुत्नु भएन, त्यो डाइरेक्टरले त्यो माग्यो भने त म पक्कै पनि मैले दिनु पऱ्यो।
म तपाईँलाई एउटा क्वेसन ट्याकल गर्छु। डाइरेक्टरले त माग्यो होइन, त्यो सिन जता नि फिल्म खेल्दाखेरि डाइरेक्टर त्यो एउटा कुरा हो, तर अन्तिममा दर्शकको सपोर्ट चाहिन्छ होइन। त्यही पोर्ट्रेट त्यही आर्टलाई तपाईँले दर्शकले हेर्न पर्छ भनेर चाहिँ कसरी डाइरेक्टरले चाहिँ हेल्प गर्नुहुन्छ तपाईँलाई?
जस्तो हलिउड फिल्ममा हेर्नुहोस् है, हलिउड फिल्म हेर्नुहोस्, अब अहिले त बलिउड फिल्ममा पनि हेर्नुहोस्, अनि धेरै फिल्म इरानी फिल्महरू छ होइन, त्यसमा चाहिँ तपाईँलाई फिल्म हेर्दाखेरि राम्रो लाग्छ, जस्तो सिन भए पनि हलिउड फिल्म हेरिसकेपछि तपाईँले वाह भन्नुहुन्छ। तर हामी नेपाली फिल्म हेरिसकेपछि होइन, अब नेकेड सिन गर्नको लागि गरिन्न के, एउटा के चिज हुनु पऱ्यो होइन, कि राम्रो स्टोरी हुनु पऱ्यो, यसले चाहिँ यो क्यारेक्टरलाई जस्टिफाई गर्छ भन्ने जस्तो लाग्छ भने त्यो दिन तयार हुन्छ।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई गाजा-बाजा रमाइलो छ है, एकदमै it's fun, let's get high. फागुन 25 गते केही रमाइलो हुन्छ।
एकदमै डिफ्रेन्ट मुभी छ, फनी छ, रमाइलो छ र फागुन 25 गते अल नेपाल रिलिज हुँदैछ, हेर्न गइदिनु होला। Thank you.
आउँदैछ होइन?
होइन, गाँजा खाने दिन होइन, फिल्म हेर्ने दिन आउँदैछ, गाजा-बाजा हेर्ने दिन
सुरु गरौँ,
होइन, त्यस्तो पनि भन्न पाइँदैन। गाँजा खानेले खान पाउँछन्, स्वतन्त्रता छ, लिगलाइज गर्नुपर्छ।
सुरु गरौँ है, सुरु गरौँ।
हो, लिगलाइज गर्नुपर्छ, लिगलाइज गर्नुपर्छ। हो
डाइरेक्टर साहबलाई फिल्म रिलिजको सङ्घारमा छ,
हजुर।
कस्तो लागिरहेछ? किनकि बजारमा चाहिँ अब फिल्मको नामलाई गर्दाखेरि पनि धेरै विवादमा आयो, दर्शक माझ पुग्दाखेरि चाहिँ त्यो नामले कतिको असर राख्छ, अर्थ राख्छ, त्यो नामले गर्दाखेरि पनि दर्शक आउन सक्ने सम्भावना कतिको छ?
नामले गर्दाखेरि हामी कर्मको कुरा हो होइन। राम राम हो भने रामको कर्मले गर्दा राम राम हो, नाममै सबै कुरा त होइन, तर पनि त्यो नाम पहिचानको रूपमा आएछ र त्यो नाम सबैलाई थाहा भएको नाम हो र हामीलाई राम्रो लागेको नाम हो, हामीलाई राख्न मन लागेको नाम हो। एक्साइटमेन्ट छ, एउटा रमाइलो माहौल छ। हामीले यत्रो दुःख गरेर बनायो, यत्रो टिम लागेर बनायो। हामीभन्दा पनि यहाँ उभिएको हामी त केही पनि होइन, हामीभन्दा पछाडि अझै मिहिनेत गर्ने टिम छ, थुप्रै आर्टिस्टहरू छन्, एउटा एउटा सिनमा देखिने आर्टिस्टहरू हुन् या टेक्निसियनहरू हुन्, सबैमा एउटा उत्साह छ, अडियन्सहरूमा पनि उत्साह देखिरहेछौँ। त्यो रमाइलो कुरा हो। अनि त्यो चिज चाहिँ हामीले यत्रो मिहिनेत गरेको कुरा अल्टिमेटली सिल्भर स्क्रिनमा थिएटरमा आउँदैछ, एक्साइटमेन्ट छ।
डाइरेक्टर साहब, त्यो गाजा बाजा तपाईँले जसरी पब्लिसिटीमा वा नाम राखेर गरिरहनु भएको छ नि, विकास बोर्डमा चाहिँ दर्ता छ तर नाम अर्कै छ भन्ने पनि छ नि, के छ?
मलाई त्यस्तो लाग्दैन त। त्यस्तो भए त अब विकास बोर्डले आएर रोक्नु पर्ने, हामीलाई कारवाही गर्नु
रिलिजको बेला नाम चेन्ज गर्दै हुँदैछ भन्ने पनि
होइन, होइन होइन, त्यस्तो होइन। बरु चन्द्रबिन्दु छैन त अहिलेको नाममा
मैले त्यही भन्नु खोजेँ, चन्द्रबिन्दु चाहिँ हटाउनु भएको छ अरे, तर तपाईँले घोषणा गर्दाखेरि चाहिँ माथि चन्द्रबिन्दु थियो।
छैन। हटाएको भन्नाले घोषणा गर्दा भन्दाखेरि हामीले पहिला पब्लिस गरेको पोस्टरहरू मार्केटमा छ होइन, हाम्रै फेसबुकहरूमा थुप्रै ठाउँमा छ। अब तपाईँहरूले नै मिडियाहरूले नै त्यो पोस्टरहरू तानेर कहीँ पब्लिस गर्नुहुन्छ भने अब हामीले त के गर्न सक्छौँ र? अनि अडियन्सहरूले पनि अथवा हाम्रो साथीभाइहरूले पनि त्यही पोस्टरहरूलाई गरिरहनु भयो होला, युज गरिरहनु भयो होला, त्यसले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ।
जस्तो गाजा बाजाकै कुरा आयो होइन, यहाँले बनाउनु भएको फिल्म चाहिँ दर्शकले हेरिसकेपछि गाजा खानुपर्छ या गाजालाई चाहिँ नेपालमा लिगली लिनुपर्छ या गाजा खानै हुन्न, के सन्देश दिन्छ तपाईँको
हजुर, त्यस्तो केही पनि सन्देश छैन।
गाजालाई?
हामी गाँजा प्रमोट गर्न आएको पनि होइन, गाँजा खान हुँदैन पनि भन्न आएको होइन, होइन। यो खालि गाँजा खाने पात्रहरूको कथा भनिरहेको हो हामीले है। र अडियन्सले के लिन्छ भन्ने कुरा मर्डरको बारेमा रमन राघव हेरेर, एउटा मर्डरको फिल्म हेरेर सबैले मर्डर गर्दै हिँड्छन् भन्ने त पक्कै छैन होइन। अरू केही?
जुन ट्रेलर आएपछि जुन संवादहरू छन् नि, त्यसको चाहिँ चर्को आलोचना भयो वा त्यो चाहिँ आम मानिसलाई भन्दा पनि एउटा युवा पुस्तालाई मात्र लक्षित फिल्म थियो।
हजुर, मैले त्यस्तो लक्षित गरेर फिल्म बनाएकै होइन। मलाई एउटा कथा भन्न मन लाग्यो, सिम्पल मेरो दिमागमा जे थियो त्यसलाई
तर युट्युबमा चाहिँ जुन संवाद थियो त्यो चाहिँ हेर्न पाइयो, तर त्यो जुन हलमा गयो नि,
हलमा पनि पाउनुपर्छ। मैले एरोटिक फिल्म बनाउँछु भने मैले त्यो दृश्यहरू राखेर फिल्म बनाउन पाउनुपर्छ।
तर हलमा त तपाईँ म्युट गर्नुभएको छ नि, म्युट गर्नुभएको छ नि, तर म्युट गर्नुभएको छ नि,
हलमा यस्तो छ, यो हिपोक्रेसी हो, यो गलत हो। सेन्सरसिपको विरुद्धमा छु म। सेन्सरसिप भन्ने हुनै हुँदैन, सेन्सरसिप भन्ने कुरा नै सकिनुपर्छ, हट्नुपर्छ। र थिएटरमा जाँदाखेरि यो हिपोक्रेसी हो भन्छ, किन थिएटरमा जाँदाखेरि किन त आखिर रमन राघव होस् या उड्ता पन्जाब पनि यही थिएटरमा विदाउट सेन्सर जिउका त्युँ रिलिज हुनसक्छ भने why not गाजा बाजा? किन हामीलाई बायस गरिरह?
अन्याय भयो माथि भन्न खोजेको।
डाक्टर साहब यस्तो जस्तै तपाईँले भने जस्तै म सेन्सरसिपको चाहिँ विपक्षमा छु भन्नुभयो होइन, यो चाहिँ खुलम खुला रूपमा सेन्सर बोर्डलाई चाहिँ चुनौती दिएको जस्तो।
विपक्षमा छु म,
र अर्को अहिले यसैमा जोड्न खोजेको, केही समय अगाडि मात्रै चलचित्र सङ्घ लगायतका केही पदाधिकारीहरू र विभिन्न सङ्घ संस्थाहरू बसेर चलचित्र सेन्सर बोर्ड चाहिँ हटाउनुपर्छ नेपालमा भनेर मिटिङ गरिरहेको थियो।
चुनौती होइन। हजुर,
तर औपचारिक रूपमा बसेको मिटिङ सरकारी निकायहरूबाट गएको सँगसँगै प्राइभेटबाट गएका सङ्घ संस्थाहरूले गरेको कुरा त मान्ने नभएको देश हाम्रो होइन। हिजो फिल्म गर्दा गर्दा तपाईँको जति दुःख पाउनु भएको थियो होइन, मिडियासँग जतिबाट तपाईँ आउनु भएको थियो, अब सेन्सरको सवाल छ, प्रमोसन गरिरहनु भएको छ, पैसा खर्च गरिरहनु भएको छ, भोलि फ्याट्ट सेन्सर नहोला तपाईँको यी कुराहरू छन्, अब चुनौती दिइराख्नु भएको छ, अर्कोतिर फिल्मको डायलगहरू उस्तै छ, भोलि फिल्म सेन्सर भइदिएन भने के हुन्छ?
फिल्म सेन्सर भइदिएन भने के हुन्छ भन्ने कुरा त्यही बेलामा थाहा होला होइन। म त सेन्सर हुन्छ भनेर गएको छु, सेन्सर हुनु हुँदैन, खालि सर्टिफिकेसन हुनुपर्छ कि यो वर्गले हेर्ने। आज भनौँ न, मैले फेरि त्यही कुरा दोहोऱ्याउनुपर्छ, इन्टरनेटमा पोन छ्यापछ्याप्ती छ भन्दैमा जसले पाइ त्यसले हेर्दै हेर्दै बाटोमा हेर्दै हिँड्छ र भन्ने कुरा हो होइन। भनेको अडियन्सलाई नै थाहा छ के हेर्ने, के उसको लागि एप्रोप्रिएट छ, के नहेर्ने भन्ने कुरा अडियन्सलाई थाहा छ। त्यो राइट्स उनीहरूलाई दिउँ न होइन। अब सेन्सरसिपको विपक्षमा चाहिँ होइन म, उनीहरूको एगेन्स्टमा आएको चाहिँ होइन म। मेरो मान्यता हो कि सेन्सरसिप हुनु हुँदैन, मलाई लागेको कुरा हो कि सेन्सरसिप हुनु हुँदैन, सेन्सरसिप भन्ने कुरा हट्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। आर्टमा फ्रिडम हुनु पर्यो, फ्रिडम अफ एक्सप्रेसन हुनु पर्यो, त्यही कुरा पत्रिकामा आउँछ। प्रहरीले गलत गरेको कुरा होस् या पोलिटिसियनले गलत गरेको कुरा होस्, त्यही कुरा फेरि मैले फिल्ममा ल्याएँ भने मलाई सेन्सरसिप लगाइदिने त्यो त गलत हो नि त। अनि समाजमा नभएको कुरा मैले एकदमै नयाँ कुरा ल्याएर देखाएको पनि पक्कै पनि होइन, समाजमा नभएको वर्डहरू युज गरेको पनि होइन, चलन चल्तीमा बोलेको भाषाहरू युज गरिरहेको छु भनेपछि
सुशील
हजुर।
ट्रेलर आइसकेपछि धेरै तपाईँले गाली पनि गर्नुभएको छ होइन, ट्रेलर हेरिसकेपछि तपाईँलाई गाली गर्ने चाहिँ कतिको पाउनुभयो?
कस्तो फेरि लास्ट भन्नु।
ट्रेलर हेरिसकेपछि ट्रेलरमा चाहिँ तपाईँले अरूलाई धेरै गाली गरिदिनु भएको छ कि ट्रेलरमा चाहिँ ट्रेलर आउट भइसकेपछि तपाईँलाई गाली गर्ने चाहिँ कतिको पाउनुभयो?
किनकि त्यो संवादहरू कमै मात्रामा हामी मानिसमा भरि बोल्छौँ होइन, सायद धेरै प्रयोग हुन्न सायद।
मलाई गाली भन्दा पनि पहिलो कुरा त सबैले राम्रो गरेको छ भन्नुभयो होइन। त्यसपछि कतिपय मान्छेले के भन्नु भन्दाखेरि यस्तो गाली नहुनुपर्ने, यो नहुनुपर्ने भन्नुभयो। तर मैले के
होइन, सुशीलको त्यो अनुहारबाट चाहिँ वा त्यो मुखबाट चाहिँ ती शब्दहरू सुनाउन पाए नि हुन्थ्यो भन्ने पर्खाइमा रहेका दर्शकहरूलाई चाहिँ त्यसले अलिकति असर गर्छ कि?
हजुर कस्तो भन्दाखेरि 30% मान्छेले के भन्यो भन्दाखेरि नहुनुपर्ने भन्यो होइन, तर 70% मान्छेले ठिक छ राम्रो छ भन्नु
अब सुशीलले बोले होइन है त्यो डायलग, सुशीलले त त्यो पात्रले बोले हो होइन।
तर त्यो पात्रसँग त सुशील जोडिएको छ नि। कतिको उत्साहित हुनुहुन्छ फिल्मलाई लिएर चाहिँ?
एकदमै छ, एकदमै धेरै छ।
तपाईँको यसअघिका फिल्महरूमा पनि तपाईँको पात्र चाहिँ रुचाइयो, कान्छीलाई भगाइलगे झुल्केमा पनि तपाईँको पात्र चाहिँ सुन्दरीलाई होइन।
सुन्दर
अनि यसबाट चाहिँ दर्शकको कतिको साथ माया पाउँछु भन्ने छ, अनिखेर आफ्नो भूमिकालाई चाहिँ दर्शकले कसरी हेर्छन् भन्ने छ।
अब हरेक फिल्मबाट मैले के नयाँ चिज सिक्दै जाने होइन, अनि अभियसली छ मलाई यो फिल्मबाट पनि के राम्रो रेस्पोन्स आउँछ र माया गर्नुहुन्छ भन्ने लागेको छ मलाई।
त्यो जुन नामका कारण जति विवादमा आयो नि, त्यसले चाहिँ तपाईँलाई कुनै असर गर्यो? फिल्म अलिक चाँडो आइदिएको भए हुन्थ्यो वा
अब अडियन्सले जुन मलाई सोधिराख्नुहुन्थ्यो गाजा-बाजा कहिले रिलिज हुन्छ कहिले रिलिज हुन्छ भनेर म भन्दै गर्थेँ, अहिले यस्तो विवाद परेको छ होइन, त अहिले चाहिँ सोध्नु हुँदैन मलाई कसैले पनि, म सोध्यो भने सिधै भनिदिन्छु गाजा-बाजा फागुन 25।
सुशीलजीलाई मैले यही एउटा क्वेसन गर्न खोजेँ। जस्तै अहिले के छ भने समाजमा चाहिँ एक दुईजनाले हामीलाई चाहिँ, हामी आफै पनि मिडियामा काम गर्ने भएपछि हामीलाई सोध्ने गरेका प्रश्न, तपाईँहरू मिडियाका मान्छे त्यही फिल्मको प्रमोसनमा के अरे न्युजहरू लेखिरहनुहुन्छ, ट्रेलरहरू बजाइराख्नुहुन्छ, परिवारमा सँगै बसेर ट्रेलर हेर्न सक्नुहुन्छ भन्ने क्वेसन चाहिँ हामीलाई आइरहेको छ भने तपाईँलाई मैले त्यही क्वेसन गर्न खोजेँ। तपाईँ आफ्नो परिवारमा बसेर दिदी र बहिनीसँग आमासँग बसेर गाजाबाजाको पुरा ट्रेलर हेर्न सक्नुहुन्छ?
अब मैले ट्रेलर आउने बित्तिकै सबैभन्दा सुरु मेरो मम्मीलाई फोन गरेर अब मम्मी ट्रेलर आयो भनेर फोन गरिदिएँ, उहाँले हेर्नुभयो ठिक छ राम्रो छ भन्नु।
मेरो घरमा सबैले हेरे, मेरो बहिनीहरूले कमेन्ट गरेको छ, सेयर गरेको छ।
जस्तै समाजमा त त्यो खालको कुराहरू आयो नि, त्यसलाई फिल्म उहाँहरू पनि त समाज हो, जसले हामीलाई त्यो क्वेसन गर्यो उहाँहरू पनि समाज हो, र त्यो समाजका त्यो मान्छेलाई चाहिँ यो फिल्म नदेखाउने भन्ने कुरा हो कि अथवा कसरी यसलाई चाहिँ तपाईँले अब व्यवस्थापन गर्नु?
समाजको हो त म हो समाज, तपाईँ हो समाज। हजुर, अब हामीले यसलाई देखाउने यसलाई नदेखाउने भन्ने होइन, हामीलाई बनाउन मन लाग्यो, हामी कन्फिडेन्टली हामीलाई जे कथा भन्न मन लाग्थ्यो त्यो पात्रहरू हाम्रो समझले, हाम्रो क्षमताले, हामीले जे त्यो पात्रहरू बोल्थे त्यस्ता संवादहरू हामीले चाहिँ लेख्यौँ र त्यसलाई छायाङ्कन गऱ्यौँ र हामीले अब त्यसलाई चाहिँ अब देखायौँ ट्रेलरमा होइन। अब म टोटल्ली केमा छोडिदिन चाहन्छु, तपाईँलाई भर्खर मलाई भन्नुभयो कि हामी प्रमोसनमा हिँड्ने कि नहिँड्ने यस्तो छ भने त्यो तपाईँको चोइस हो। गाजा-बाजा बनाउनु मेरो चोइस थियो होइन, म कन्फिडेन्टली बनाएको होइन। त्यही भएर अब तपाईँले हेर्ने कि नहेर्ने, परिवारलाई देखाउने कि नदेखाउने, तपाईँले यसलाई साथ दिने कि नदिने या नदिने, त्यो पनि तपाईँको राइट्सको कुरा हो। You have a freedom, तपाईँहरूलाई अडियन्सलाई पनि फ्रिडम छ। तपाईँहरूले ट्रेलर देख्नु भएको छ, तपाईँहरूले गाली गर्नुहुन्छ गर्नुहोस्, माया गर्नुहुन्छ गर्नुहोस्, हेर्न आउनुहुन्छ हेर्नु आउनुहुन्छ आउनुहोस्, स्वागत छ। हामीले थिएटरमा लिएर जान्छौँ, त्यसलाई देखाउँछौँ होइन। त्यही भएर यो स्वतन्त्रताको कुरा हो, अडियन्सको एकदमै अडियन्सको स्वतन्त्रताको कुरा हो।
जस्तो सुशीलजीलाई मेरो अर्को प्रश्न, जस्तो ट्रेलर हेऱ्यौँ, ट्रेलरमा तपाईँ गाजासँग एकदमै फ्यामिलियर देखिन्छ, फिल्म गर्नु अगाडि कतिको फ्यामिलियर हुनुहुन्थ्यो कि फिल्म गरिसकेपछि अब चाहिँ धेरै फ्यामिलियर हुनुभयो?
प्रोड्युसर
त्यसका लागि बानी कतिको पार्नुभयो?
एज एन एक्टर होइन, मैले अघि नै भने मैले हरेक फिल्ममा मैले के कुरा सिक्दै जाने होइन, र मैले आफ्नो काम 100% दिन खोज्ने हो। र त्यो क्यारेक्टर गोरे क्यारेक्टरको लागि मैले जुन त्यो क्यारेक्टर थियो, त्यो गोरे क्यारेक्टर गाँजा खाने अलिक युथ यङ केटा, त्यसको लागि मैले खाएँ, अभियसली खाएँ। त्यसको साइकोलोजी बुझ्नको लागि मैले ट्राई गरेँ होइन, कस्तो हुन्छ र किन चाहिँ मान्छेले खान्छन् र गाँजा खाने मान्छे नराम्रो हुँदैन, राम्रो काम गर्छ भन्ने कुरा मैले त्यसपछि थाहा पाएँ।
लत हुन्छ भन्छ नि तपाईँलाई।
गाँजा भनेको ड्रग्स होइन, यो एउटा एडिक्सन हो। धेरै मात्रामा खायो भने मान्छे एडिक्सन हुनसक्छ होइन, तर यसलाई ड्रग्स चाहिँ मान्न सक्दैन।
मलाई चाहिँ लाग्दैन गाँजा चाहिँ एडिक्सन हुन्छ चाहिँ जस्तो लाग्दैन, किनकि अरू ड्रग्सहरू जस्तो।
अरू ड्रग्स जस्तो अब त्यो अरू
निर्माताज्यूलाई क्वेसन छ, जस्तै सुरुमा पैसा हाल्नुभयो फिल्म बनाउनलाई, अनि पछि आएर विवाद पनि भयो, दर्ता भएन, मैले बेकारमा यो फिल्ममा लगानी गरेको छु जस्तो लाग्यो कि लागेन तपाईँलाई? अहिले जस्तै विवादै विवादहरू पनि सुनिरहेको छ एकातिर, अर्कोतिर फिल्म सेन्सर होला कि नहोला त्यो खालको कुराहरू पनि आइरहेछन्। कतै तपाईँलाई बेकारमा मैले लगानी गरेको छु, कस्तो टेन्सनमा लगानी गरेको छु भन्ने खालको त्यस्तो भयो कि होइन, मैले राम्रै लगानी गरेको छु, गणेश देव पाण्डेलाई मैले विश्वास गरेको सही नै रहेछ भन्ने खालको केही त्यस्तो केही छ?
खास फर्स्ट अफ अल त कस्तो भन्दा तपाईँको प्रश्न गर्नुभन्दा अगाडि तपाईँलाई म के कुरा क्लियर गरौँ भन्दामा गाजा बाजामा हामी त्यति बेला आएका हौँ जति बेला गाजा बाजाको विवाद सर्वोच्चमा थियो। हामी गाजा बाजासँग सुरुबाट निर्माणमा आएका होइन, हामी पछि आएका हौँ। गणेशदेव पाण्डेमाथि जुन एउटा सेन्सरसिप भयो विकास बोर्डबाट, त्यो गलत हो, त्यो कदम हुनु हुँदैन भन्ने चाहिँ त्यसको लडाइँकोलाई साथ दिनलाई हामी गाजा-बाजामा आएका हौँ, पछि आएका हौँ हामी। इभन सुटिङ सकिसकेको थियो, हामी आउँदाखेरि एडिटिङ पनि सकिसकेको थियो, तर राज्यले गलत गर्यो, एउटा फ्रिडम अफ एक्सप्रेसन या भनौँ आर्टमा एउटा कलामा उनले गल्ती गर्यो भन्ने सोचेर नै हामी त्यहाँ आएका हौँ।
सुटिङ सब एडिटिङ पनि सकिसकेको थियो।
त्यो सही लडाइँ, गणेशदेव पाण्डेको लडाइँ सही छ, त्यो लडाइँले साथ दिनुपर्छ भन्ने सोचेर आएको।
अब यदि फिल्म सेन्सरमा अड्कियो फेरि भने फेरि अदालततिरै दाउने कि अथवा लगानीको सुरक्षितको लागि अरू विकल्पहरू खोज्ने?
मलाई लाग्छ यो सेन्सरमा अड्किन्छ भने यो मलाई चाहिँ लाग्दैन है, त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो होला। म सोध्छु कि सेन्सर तपाईँहरू मन्दिरका टोडालहरूमा होइन, अहिले पनि तपाईँ मल्लकालीन मन्दिरहरूमा जानुभयो भने खुलेआम त्यहाँ तपाईँको यौन क्रियाकलापका तपाईँले त्यहाँ के भन्छ मूर्तिहरू देख्नुहुन्छ। त्यहाँ न +18 छ न के छ, त्यहाँ कुनै सेन्सरसिप छैन। सेन्सरसिप हुन्छ नि पहिला त्यहाँ होस्, राज्यले पहिला त्यो मन्दिरमा सेन्सरसिप गरोस् जहाँनिर 18 वर्षभन्दा मुनिका बालबालिकाहरू जान पाउँदैनन् होइन, या ती मन्दिरमा बनाएका टोडालहरूमा बनाएका मूर्तिहरू पहिला उनले भत्काओस्। त्यहाँ चाहिँ पुरातात्विक सम्पदाको विषय भनेर राखिने, राज्यले संरक्षण गर्ने पनि त्यतापट्टि खर्च गरिरहेछ। अनि हामी चाहिँ केही कुरा समाजका कुराहरू जो कुरा देखाइरहेको, तपाईँ बाटोमा हिँड्नुभयो भने अभियसली ती वर्डहरू हामी सुनिरहेको वर्ड क्या। गणेशदेव पाण्डेले कुनै अर्को एलियन ऊबाट ल्याएर आएर युज गरेको वर्ड चाहिँ होइन, होइन, समाजकै वर्ड हो। ती वर्डहरू त्यो क्यारेक्टरले बोलेको वर्ड हो होइन, त्यो चरित्रले बोलेको वर्ड हो। अब चरित्रले बोल्दैमा समाजले त्यही नै सबै कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो होइन। एउटा चरित्र हो, एउटा पात्र हो, पात्रहरूले केही कुराहरू बोले, त्यो चाहिँ पात्रले बोलिएका कुराहरूलाई मलाई लाग्छ अहिले सेन्सरसिपको पनि केही आँखा खुलिसकेको छ होइन। हिजो जुन उहाँहरूले गर्नुभयो त्यो उहाँहरूलाई पनि रियलाइज भएको कुरा हो। मैले इभन तत्कालीन विकास बोर्डका अध्यक्षले पनि त्यो रियलाइज गर्नुभएको हो, हुनसक्छ खुलेर आउन सक्नु भएन उहाँ पछिल्लो समयमा केही अप्ठ्यारो थियो होला उहाँको, तर उहाँले पनि स्वीकार गरेको कुरा हो, मबाट गलत भयो भन्ने कुरा। भनेपछि अब त्यो गलतलाई फेरि कसैले कन्टिन्यू दिन्छ भन्ने मलाई लाग्दैन।
डाइरेक्टर साहब
हजुर
फिल्मकी लिड नायिकै भनौँ न, दुईजनालाई त खासमा ट्रेलरमा अलिक बढी फोकस गर्नुभएको छ, वर्षा शिवाकोटी र अनुपम शर्मा सायद म गलत छैन, उहाँहरू चाहिँ पब्लिसिटीमा हेर्नु भएको छैन।
हजुर।
मैले सुन्नमा आएअनुसार चाहिँ वर्षाले मेरा केही सिनहरू छन् त्यो चाहिँ काटिदिनुहुन्छ भने मात्र म पब्लिसिटीमा हेर्छु, नभए हेर्दिनँ भनेर खुलेआम भन्नुभएको छ।
अब त्यो वर्षाजीलाई नै सोध्नुपर्छ। सबभन्दा पहिला त म उहाँलाई एप्रिसिएट गर्छु कि उहाँले हामी कहाँ आएर एउटा डिफ्रेन्ट क्यारेक्टर जुन चाहिँ नायिका जस्तो भनेर नभएर एउटा पात्र, एउटा भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी उहाँलाई एप्रिसिएट गर्छौँ। र रहेको कुरा दृश्य काट्न भनेको मलाई कोहीले आएर किन दृश्य काट्न भन्ने के, मैले गरेको रचनालाई होइन भन्नु भएको छैन।
भन्नुभएको छ कि छैन?
एकचोटि बरु तपाईँले यो प्रश्न सायद यो सोध्नुको रिजन चाहिँ बिचमा भएका कुराहरू अब हुन सक्छन्, तर उहाँ पब्लिसिटीमा नआउनुको रिजन पनि हामी खासै अलिकति हाम्रो पब्लिसिटीको पनि फरक फरक पऱ्यो होला। अनि अनुपम चाहिँ बाहिर भएको, वर्षा चाहिँ हामी प्रड्युसरहरूले कन्ट्याक्ट गर्दाखेरि, उहाँहरूले कन्ट्याक्ट गर्दाखेरि पनि उहाँ पनि सुटिङमा व्यस्त हुने जानकारी गराउनु भएको, र चाहिँ सुशील पनि बिचमा सुटिङमै व्यस्त भएको भएर पब्लिसिटीमा चाहिँ अलिकति हिँड्न नपाउनु भएको होइन। अब तपाईँले वर्षालाई पनि सोध्नुपर्छ यो कुरा,
त्यही त बजारमा त्यो हल्ला छ, तपाईँसँग चाहिँ उहाँहरू मेरो चाहिँ सिन काट्दै हुन्थ्यो, मेरो म्युट गर्दै हुन्थ्यो, ट्रेलरमा त्यो एउटा सिन छ उहाँको, त्यो समाप्नु
मसँग त्यो कुरा आइपुगेको छैन। उहाँले मलाई त्यो कुरा भन्नुभएको छैन त टेलरमा भएको सिन काट्नुपर्छ भन्ने। र उहाँले पक्कै पनि उहाँ एउटा एक्टर हो, उहाँले एउटा पात्र गर्नुभएको, उहाँ वर्षा शिवाकोटी होइन त्यो बेलामा, त्यो एउटा भूमिका गर्नुभएको, त्यो सपना क्यारेक्टर हो मेरो लागि होइन, सपनाले बोले डाइलग हो, अनि सपना त्यस्तै गरी बोल्छ फेरि। अनि मसँग त्यस्तो कुरा नआएको भएर अब यो कुरामा चाहिँ धेरै
सुशीललाई तपाईँ फिल्ममा चाहिँ कतिको रोमान्टिक गर्नुभएको छ? वर्षासँग केही सिनहरू छन् जुन चाहिँ अलिकति रोमान्टिक, कतै सुशील रोमान्टिक पनि छ कि भन्ने लाग्दो रहेछ।
अब मैले यसरी भन्दाखेरि मलाई भन्ने आउँदैन, तपाईँले सिधै अब गणेशले फिल्म गर्नु भएको छ, फिल्म हेर्दाखेरि त्यो मजा आउँछ जस्तो लाग्छ मलाई।
यता सुनौँ न,
ऊ चाहिँ के अरे गर्लफ्रेन्डसँग भाग्ने क्यारेक्टर हो, गर्लफ्रेन्डसँगबाट भागिरहेको क्यारेक्टर चाहिँ हो।
यता सुनौँ न त, यहाँ एक्सपिरियन्स यहाँनिर
हजुर, एक्सपिरियन्स बताइदिनु।
एक्सपिरियन्स।
गाजा बाजाको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ फर्स्ट दिनदेखि नै रमाइलो थियो सुटिङ होइन। अब सबैजना टिममा हामी एउटा घरको मेम्बर जस्तै गरी काम गरेको हो। जस्ट रमाइलो भएको थियो सुटिङमा। अब मेरो त फर्स्ट मुभी हो होइन। अब फर्स्ट मुभीमा मेरो एक्सपिरियन्स चाहिँ जस ओभरअल भन्नुपर्दाखेरि एकदम दामी थियो भनौँ न।
रमाइलो एकदमै। तपाईँहरूलाई मैले गाजा-बाजाको मेकिङको प्रोसेसको बारेमा पनि यो क्वेसनहरू अघि नै विवादकै कुरा आयो, रमाइलो कुरा पनि गरौँ न होइन, रमाइलो कुराहरू निकाल। यो फिल्म बनाउने प्रोसेस नै आफैमा एकदम रमाइलो थियो। भूकम्पको बेलामा मैले एकजना सिनेमाटोग्राफर नेपालमा डकुमेन्ट्री गर्न सुट गर्न आउनुभएको थियो, उहाँलाई मैले हेल्प मागेँ। मेरो फिल्म गुरिल्ला वेमा सुट गर्नु थियो। मेरो फिल्मको डिजाइनै गाजा बाजाको डिजाइन नै गुरिल्ला वेमा क्यान्डिड क्याम्प गरेर पब्लिकमा रियल एम्बियन्समा सुट गर्नुपर्ने थियो। अनि मलाई वान म्यान आर्मी जस्तो सिनेमाटोग्राफर चाहिएको थियो जो चाहिँ एक्लै क्यामेरा बोकेर दौडिन सक्ने। अनि त्यही क्रममा चाहिँ हामीले उहाँलाई डकुमेन्ट्री मेकरलाई भेटेका थियौँ। अनि उहाँ इटालीदेखि आइदिनु भयो। इन्डियन म्युजिक ब्यान्ड निकेन जटा जसले चाहिँ हामीलाई म्युजिक गरिदिनु भयो, एकदम राम्रो म्युजिक छ, तपाईँहरूले पनि सुन्नुभयो होला। त्यस्तै गरी एक्टरहरू पनि एकदम क्वालिफाइड ट्यालेन्ट एक्टरहरू, राम्रो एक्टरहरू हुनुहुन्छ। अनि एउटा फ्यामिली जस्तो भएर हामी सबैजना मिलेर सुटिङ भन्दा पनि हामी एउटा केही बनाइरहेछौँ, केही गरिरहेछौँ, एउटा आर्ट गरिरहेछौँ भन्ने हिसाबले त्यसरी फिल्म बनाएको छ। नो मेकअप, नो लाइट्स, लाइटै युज गरेको छैन एउटा पनि, कुनै कुनै एक्टरको मेकअप भएको छैन। अनि त्यसपछि आएर 80% नन एक्टर्सहरूले काम गर्नुभएको छ। तपाईँले जति ट्रेलरमा देख्नुहुन्छ एक्टरहरू, उहाँहरू चाहिँ 80% चाहिँ नन एक्टर्सहरू हो।
के सोचेर यो चलचित्रमा लगानी गर्नु?
मलाई चाहिँ कस्तो भने होइन, पहिला मुभीमा चाहिँ कुनै पनि इन्ट्रेस्ट थिएन। म नेपाली फिल्मै हेर्दैन थिएँ, नेपाली फिल्मै हेर्दैन थिएँ, हिन्दी फिल्म मात्रै हलमा हेर्न जान्थेँ। र पछि आएर म आफै मेरो दाई हाम्रो मेरो दिपेन्द्रजी साथी होइन, दाईको साथीले चाहिँ यो फिल्ममा यस्तो हुन्छ भन्ने कुरा, फिल्म सम्बन्धी सबै कुराहरू गर्नुभयो। र नेपालमा के ल्याउनुपर्छ, नेपालमा कसरी हामीले अगाडि बढाउन सकिन्छ, हामीलाई आफूले कसरी हाम्रो चाहिँ नेपालीहरूलाई चाहिँ आफ्नो कला प्रस्तुत कसरी गर्न सक्छौँ, यो मेकिङलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने जुन कुरा अगाडि मलाई सिकाउनु भयो र बुझ्दै गएँ। अनि त्यो बुझिसकेपछि हुन्छ भन्ने जस्तो लागेर दिपेन्द्रजी र मेरो दुवैजनाको हाम्रो सहमतिमा चाहिँ मैले यो मुभीमा चाहिँ लगानी गर्नलाई एकदम उत्सुकता भएर नै अगाडि बढेको।
जस्तो तपाईँलाई डर लागेन जुन चलचित्र दर्ता भएन भनेर?
लाग्दैन मलाई डर, केही पनि डर लागेको छैन। म एकदमै।
उहाँहरू त नभएपछि आउनुभएको हो,
ए।
हामी तपाईँलाई एउटा कुरा क्लियर अहिले पनि भनेँ मैले, के क्लियर गरौँ भन्दामा जब चलचित्र विकास बोर्डले चलचित्र गाजा बाजालाई निर्माणको इजाजत पत्र दिएन र त्यो केस गणेशले पाण्डेले सर्वोच्चमा दायर गर्नुभयो, रिट दायर गर्नुभयो।
पछि लगानी गर्नुभयो उहाँहरूले।
रिट दायर गरिसकेपछि त्यसको अहिलेका प्रधान न्यायाधीश तत्कालीन न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले के कति कारणले गर्दाखेरिमा गाजा भन्ने शब्द नाम राख्न नपाइने हो, कारण दिनु भन्ने कारण देखाउ आदेशसहित चलचित्र विकास बोर्ड र त्यसका तत्कालीन अध्यक्षलाई पत्र पठाइसके पछाडि हामी त्यहाँनिर पुगेका हौँ। त्योभन्दा अगाडि खास गाजा बाजाको विषयमा गणेशजीसँग मेरो लामो ग्याप भएको थियो काममा, पहिलेदेखि भएर ग्याप थियो। अनि उहाँ चाहिँ त्यो मेकिङमा हुँदाखेरिमा म अलिकति मेरो आफ्नै काममा थिएँ। पछि।